भयो। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा छौँ र हामी निरन्तर फलोअप गरिरहेछौँ। गत शुक्रबार बेलुकी 4 बजे अस्मिता दुई सन्तानलाई लिएर घरबाट निक्लिन्छन्। त्यसको भोलिपल्ट शनिबार बेलुका करिब करिब साँझको 7 बजेको समयमा दुईजना बच्चाहरू मृत अवस्थामा फेला पर्छन्। कोलाघारीमा उनीहरू ती दुईटा अबोध बच्चा, एकजना 1 वर्ष र एकजना 3 वर्षको बच्चा मृत अवस्थामा फेला पर्छन् र त्यसपश्चात अस्मिता सम्पर्क विहीन छिन्। यतिखेर उनलाई खोजी कार्य भइरहेको छ। घटना अत्यन्तै रहस्यमय भएको कारणले गर्दाखेरि हामीले निरन्तर यो घटनालाई फलोअप गरिरहेका छौँ र ती दुई बच्चाको अहिले अन्त्येष्टि गरिसकिएको छ भने उनीहरूको 13 दिनको पुण्यतिथि सुरु भइसकेको छ। यता हजुरबुवा हुनुहुन्छ र पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ र धेरै होइन थोरै कुराकानी गर्छौँ, थोरै जानकारी दिन्छौँ र यो घटनालाई लिएर हामी निरन्तर फलोअप गरिरहेका छौँ। यसको जरासम्म पुगेर सत्य र तथ्यमा रहेर यहाँलाई जानकारी दिने प्रयास गर्छौँ। हामीसँगै रहनुहोला। तपाईँ हजुरबा है, जस्तो यो घटना कसरी घट्यो होइन, कुन अवस्थामा थियो भन्ने कुरा त आइसक्यो होइन।
हजुर,
अहिले यो पोस्टमार्टम पछि के भएको रहेछ बुवा?
यो पोस्टमार्टम म चाहिँ अब पाक्रीबास नगरपालिका गोलीखर्क 1 को बसोबासो हो।
हजुर हजुर
वैशाखको अब यो गते चाहिँ मलाई थाहा भएन। मैले
हजुर
नातिनी बुहारी ल्याएर कोठा भाडामा राखेर गएको।
हजुर।
अब कोठा भाडा राखेर गएँ। त्यहाँबाट बिचमा सानो नातिनी लिएर साउनको गई 10 दिन बसेर आएँ। अनि अब उहाँ भएको अब यहाँ नकिन उहाँ धान छन्, धान उहाँबाट चामल कुटेर ल्याउँदै चामल म नि अलिकति र त्यसले गर्दाखेरि अनि अटो बोलाइदिएँ, अटोबाट मिलमा लाने, मिलमा अनि धान कुटाइयो। त्यहाँबाट जाने दिन आयो। जाने दिन आएपछि केटाकेटीलाई के छैन, घिउ छैन कि मह के छ, यहाँ अलिकति घिउ छ, हिजो अस्ति अन्त खोज्न नि भ्याइएन, घिउ पनि लैजा, यी हाँस कुखुरा लगेर केटाकेटीलाई काटेर खुवाउनुपर्छ, केटाकेटीको आँत मार्नु हुँदैन भनेर मैले भनेँ। त्यसो भनेपछि उहाँ केटाकेटी त लगिदिनु भए त खान्थे होला नै। अब उहाँ नि ब्रोइलरको मासु ल्याउँछौँ, खसीको ल्याएका छौँ न हिजो आज, खसीको खानु, ब्रोइलर नखानु, ब्रोइलर खान राम्रो हुँदैन अरे भनेको।
यो कति दिन अगाडिको कुरा हो?
यो भनेको साउन 10-12 को कुरो हो यो।
हजुर। अनि त्यसपछि के भयो?
अनि त्यसपछि त्यही भनेर उसले अब म अहिले सक्दिनँ बुवा, पछि आएर लान्छु भनेर त्यसरी नै भनेर माथि आएर गाडीमा लोड गराएर चामल माथि हुटमा लोड गराएर मैले पठाइदिएँ। अझै पनि ती चामल छन् होला, चामल 8-10 मरीकै धानको चामल पठाइदिएको हो मैले, छन् होला। घिउ ल्याउन नि ठिक पारे घिउ पनि बिर्सिछ। अनि त्यहाँदेखि अब उहाँ गाई बाख्रा छन्, 8-9वटा गाईबस्तु भैँसी छन्, बाख्रा 30-40वटा बाख्रा छन्, खेती छ, खेती ठुलो छ। मैले एक्लै मान्छे लाउँदै ओर्दै गरेँ। अनि एकतालि रोपाइँ गर्न आउने कि नआउने भनेर फोन गरेर सोधेँ बुहारीलाई।
बुहारीलाई
सोद्धाखेरि स्कुल लागिहाल्यो, 6 दिनको मात्रै बिदा भयो, त्यसले गर्दा म आउन पाउने भइनँ भनी मैले उसैलाई फोन गरेँ। उही भोलि आउन नपाउने ल भयो त त्यसो भएदेखि भने मैले आफ्नै हिसाबले लगाएँ। हिजो अस्ति भदौ 8 गतेसम्म रोपाइँ गरेँ।
भदौ 8 गतेसम्म?
हजुर, भदौ 8 गतेसम्म रोपाइँ गरेँ र सकेँ। त्यहाँदेखि अब केटाकेटी हेर्न आउँला हिजोको दिनमा चाहिँ केटाकेटी हेर्न अब जानु पर्यो भनेर अस्ति शनिबारको दिन बेलुकी त्यस्तै अब 7 बज्न आँटेको थियो होला। अब केटाकेटीलाई के लगिदिउँ त भन्दा अब कोलामा जोड खुसी हुन्थे, कोला काट्नु पर्यो भनेर म हिजोको दिनमा चाहिँ म आउने थिएँ त हजुर, हिजोको दिनमा म आउने थिएँ।
त्यस तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो हिजोको दिनमा?
कोला पनि पाक्छन्, ठिक्क कटमिरा हुन्छन्, गाडीमा पनि कुचिँदैन भनेर खोला काट्न जाँदाखेरि यही कान्छी छोरी हो, यसको घर झिलझिले हो। यसले फोन गरी, फोन आयो, मलाई फोन आइरहन्थे, म यस्तो धामी विधि पनि गर्थेँ र जतातता आइरहन्थे।
हजुर,
कुन चाहिँले गरो अँध्यारोमा त्यति आँखा पनि देखिनँ, अँध्यारो अँध्यारो
जस्तो तपाईँ ठिक छ, तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो हिजो।
आउने। हजुर,
जस्तो मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के हो भने यो घटना ए हजुर हजुर
म त्यसमा ल्याउँदा अब ल्याएँ त मैले त्यसैबाट। अनि मलाई फोन गयो, फोन गएपछि लु भाउजूले नानी मार्नु भयो अरे जङ्गलमा लगेर भन्ने सुने। सुनेपछि ती त्यो बोरा पनि त्यहीँ फ्यालेँ, अनि खुकुरी पनि त्यहीँ फ्यालेँ। गाईबस्तु आइपुगेको थिएनन्, त्यत्तिकै लुगा लाएर अनि त्यहाँ गाउँघरका साथीभाइलाई यस्तो भयो भने अटोमा फोन गर्दैछन्, अटोमा बोलेर त्यहाँबाट आउँदाखेरि हिलेमा 10 बजे आइपुगेँ। अब आतेसमा परेँ, 10 बजे आइपुगेको, गाडी पाइएन, एउटा बाइकले ल्याइदिने भए। बाइक पानी आएको भोलिपल्ट बिहान 7-8 बजेसम्म पानी आयो, भोलिपल्ट बास हिलेमा बस्नु पऱ्यो। यहाँ आउँदाखेरि अब मैले मुर्दा घरमा बेलुका 4 बजे बाकसमा राखेको रहेछ नातिनी, तीमध्ये बाकस मैले झिकेँ
ठिक छ, आफूलाई सम्हाल्नु होला होइन।
र यस्तो भइरहेछ, कसरी भयो के भयो यो मलाई केही थाहा भएन, अन्धकारमै म छु। अब तिनी त्योभन्दा अगाडि फोन गरेँ मैले एकतालि, मलाई लिन झट्टै आउनु त बुवा, म ठुली भइसकेँ भनेर फोन मसँग गफ गरी। ल नातिनीले ल म लिन आउँछु, अब आउँछु, के ल्याइदिनु म भन्दा खुट्टी ल्याइदिनु, के अरे ललिपप ल्याइदिनु, चाउचाउ ल्याइदिनु, ल म एक झोला ल्याइदिन्छु भनेर मैले फोन राखेँ, एकछिन बोलेँ।
नातिनीले
अब त्यहाँदेखि पछाडि अब एकैचोटि अब त्यस्तो बाकसबाट झिक्नु पऱ्यो। अनि पोस्टमर्टम भयो, पोस्टमर्टम भएपछि के रहेछ त भनेर यहाँ आफ्नो जिम्मेवारी यहाँ भएपछि सबैतिर हेर्दाखेरि सानी नातिनीको दाहिने हात भाँचिएको रहेछ।
सानो
सानीको 1 वर्ष 13 महिनाकी भई भनौँ न, भदौ साउन 21 गते कि 1 वर्ष भई अनि त्यो भएको रहेछ। उहाँ जाँदा मसँग मानिन, त्यसले मलाई निठुरी देखिसकेकी रहेछ। अनि 4-5 दिनदेखि देखि अब
चिनेपछि त सँगै,
चिनेपछि सँगै भई अनि बाई गर्दै आउने बेलामा अनि अब ठुली नातिनीको अब यहाँ ओठ, यो ओठ सबै कालो रहेछ, यहाँ चल्ली यति सबै कालो रहेछ, यता सेतो रहेछ देब्रेपट्टि, यहाँ यो हात दाहिने हात यो सबै यो कालो रहेछ, यो जस्तै कालो लुगा लगाए जस्तै कालो रहेछ। सानी नातिनीको घाँटीमा यस्तो नङै गाडिएका रहेछन्, यहाँ यसरी माडी माडी नङ गाडिएका रहेछन्। अब यस्तै देखेँ मैले। त्यो बुहारीलाई एउटै छोरो हो मेरो, एउटै बुहारी हो, त्यसलाई साह्रो काम पनि लागेको थिएन। मैले यो घर हिँडभरि बनाएँ, बनाउँदाखेरि घर ठुलो बनाएँ, तँलाई गाह्रो हुने भयो, कसरी सक्छस् होला त, यहाँ पहाडका घर त दुईवटा बनायौँ हामीले, त्यहाँदेखि माथिल्लो तल्लो पनि थाप्नुपर्छ। मैले त्यस्ता हल पनि दिएको थिएँ, त्यसलाई राम्रै गरेको थियो। छोरो दसैँ तिहारमा मात्रै घर जान्थ्यो, 5 वर्ष भयो छोराको बिहे भएको। दसैँमा 2 दिन जान्थ्यो, तिहारमा 1 दिन जान्थ्यो। गाडी घोडा थियो, त्यसले गर्दाखेरि पस्न पाउँदैन थियो। मेरै पासमा उहाँ मेरै अरन फटनमा हिँड्थे, तर त्यसले अलिकति फटाइ।
जस्तो यो घटना घट्नुभन्दा अगाडि होइन, जस्तो एक दुई दिन अगाडि चाहिँ अर्जुन चाहिँ खाँदबारी गएको कुरा थियो नि हो,
त्यही दिन 4:30 बजे आइपुगेको अरे। 3 दिन उहाँ बसेर पालो हतापत्ता लागेन छ।
एक गाडी लिएर जानुभएको थियो
उहाँबाट। अनि न्यु चाहिँ अब भएको त्यसलाई विष भएको चाहिँ के रहेछ भन्नुहुन्छ भने उहीँबाट फोन गरेर यहाँ घरलाई पानी हाल, पानी फुट्छ है, घरमा पानी चाहिँ दुईचोटि हाल है भनेर भनेको थियो अरे।
अर्जुनले भने।
भनेको आउँदाखेरि पानी सानी केही हालेको रहेनछ अरे। अनि यहाँ गाडी बिसाएर त्यो घरमा गएर बसेका छन्। अनि त्यहीँबाट गेटबाट तँलाई पानी हाल भनेर तैँले टेरिनस् भन्नु होला। अनि त्यहाँबाट फर्के फर्के
श्रीमान श्रीमतीको सामान्य विवाद भयो।
त्यति नै भनौँ, भित्र ऊ बाहिरबाट त्यति नै भनेको अरे। अब मैले सोद्धाखेरि अनि त्यहाँबाट गाडीमै लुगा फुकालेर गाडीमै जुत्ता फुकालेर यहाँ हाल्यो अरे। गाडी आयो अरे, यहाँ माल लिएर गाडी आयो अरे, यहाँ यो घर बनाउने यहाँ के अरे ठेकदार पनि आयो अरे, यता गफ गरेर बसे, त्यता गफ गरेर बस्न थाल्यो अरे, उसको पालो त्यही बेलामा हिँडेको छ। अब नातिनीको त्यो गति गरिदिई। अब
जस्तो उहाँ हिँडेपछि अर्जुनले कहाँ कहाँ खोज्नु भएछ?
उसले खोइ उसले यता कता कता यता खोज्यो अरे, यता कसैलाई हल्ला चाहिँ गरेन छ छरछिमेकमा। अब सानोतिनो कुरो यो आफ्नै श्रीमती भनेर अब भन्ने कुरो पनि आएन।
अनि राति
यिनी कस्ता खालका मान्छे रहेछन् राति हुँदी भन्ने एउटा त्यो पनि सोचाइ हो। अब उता र उति अनि यता पर सलकपुरसम्म पनि गाडी लिएर गएछ, यता पर कता गछिया बजारसम्म पनि गयो अरे, यता आउँदी यता आउँदी सबै खोजेछ। अनि त्यत्तिकै अब बसो भोलिपल्ट अब पुलिसमा जारी गर्दाखेरि बेलुका 7 बजेको कुरो मैले पनि स्पष्ट बुझेको थिइनँ। यति बजे, म त 4 बजे भनेर सुन्दै थिएँ, 7 बजे अरे। यस्तै भइरहेछ हाम्रो। अब आमा चाहिँ फरार छ, कहाँ छ, जिउँदी छ कि मरेकी छ कि, अब यो अहिलेसम्म कहीँ भेटेको छैन। सुरक्षाकर्मीहरूले, पत्रकार साथीहरूले खोजिरहनु भएको छ, युट्युबमा हालिरहनु भएको छ अरे।
हजुर,
त्यो त हामीले चाहिँ हेरेको छैन, अथवा हेरिसक्नु नै छैन। र त्यस्तो सुन्नमा चाहिँ आइरहेको छ। यसलाई नराम्रो थिएन, राम्रै थियो।
जस्तो बुहारी छोरा बुहारी त्यस्तो ठुलो झगडा हुँदैन थियो?
हाम्रो कहिले त हुँदैन थियो। ठुलो स्वर भनेको मेरो हो भनेपछि मेरो बोली पनि सुन्नुभयो होला। ठुलो बोल्ने भनेको म हो। त्यही पनि 2 दिनमा अब दसैँमा तिहारमा 3 दिन हुन्थ्यो, नभएदेखि घरमै बस्दैन थियो। गाडी बिग्रे यतै, बरु यतै बढी बस्थ्यो। गाडी बिग्रे यहीँ, गाडी बिग्रिन्थ्यो, यहीँ ल्यायो, यहीँ बनायो, बरु 15 दिन बसिसकेँ भन्थ्यो। तँलाई घर आएर काम गर्न दुःखले त्यहाँ सुतेर बसेको छ भन्थेँ म। त्यसो भन्थेँ, यहाँ गाडी बनाउनुपर्छ, अब के गर्नुपर्छ, फेरि पालो लाग्छ भन्थ्यो। त्यस्तै नै थियो कुरो, यस्तै नै हुन्थ्यो। साह्रो बोल्ने भनेको घरको मै हुँ।
जस्तो पोस्टमार्टम रिपोर्टमा चाहिँ सानो छोरीको चाहिँ हात भाँचिएको होइन, ठुलोको चाहिँ
हात भाँचेकै हो। ठुलोको चाहिँ यहाँ चोट यहाँ छ, अनि आँखाका गेडा पनि दाना सबै काला पारिहालेका छन्, फुटफुट बाहिर निस्क्यो छेउछेउ।
त्यो रिपोर्ट चाहिँ आइसक्यो हो पोस्टमार्टमको चाहिँ?
त्यो रिपोर्ट हामीलाई आएको छैन। मैले
कसले भन्यो हात भाँच्यो भनेर चाहिँ तपाईँलाई?
हात भाँचियो भनेर मैले हेरेको, नानीलाई त यहाँ ल्याएपछि त मैले हेरेँ नि त।
तपाईँले हेरेर चाहिँ हात भाँचिएको भन्नुभयो?
मैले यहाँ ल्याएर धोएँ, सफा गरेँ। अब त्यो दाह संस्कार गर्ने बेलामा त्यो हेर्दाखेरि अन्त अब सेतै छाला छ, अब ठुलीको यहाँ यो सबै यो कालो छ, यहाँ चल्ली कालो छ, अनि यतापट्टि सेतो छ, ओठ कालो छ, अनि यसले तड्काएरै कुटेरै मारी छ उसले साह्रै अथवा
जस्तो अस्मिताले अर्जुनलाई होइन एसएमएस गरेको, म्यासेज गरेको कुरा चाहिँ के हो रहेछ?
हजुर त्यो गरेको हो अरे, गरेको हो अरे। त्यो गरिसकेपछि अनि खोज्न कुदेछ उता र उति। यसको खटाइ चाहिँ पहिला यी बच्चा नजन्मिँदा पनि थियो। हामीलाई 3 दिन खोजाइ पाडौँ, 3 दिन खोजाइ।
कसको?
न्यु चाहिँ के भएछ भने बाहिरबाट यता जाँदाखेरि मासु लिएर गएछ। अनि मासु पकाउने भनेको उसले थपक्क कराईमा लाएर छोपेर आगो लाएर हिँड्दैछ, सबै डढेछ।
हजुर हजुर।
मैले यस्तो दुःख गरेर खाउँला, ती सबैजनाले खाउँ भनेर ल्याएको, तैँले यो के गरेको भनेको खुट्टा निस्केर हिँडिछ। खोज्यौँ, 3 दिन खोज्यौँ, गाउँघर लगाएर खोज्यौँ। अनि पछि चाहिँ भन्थे अरे बुवा यताबाट जानुभयो, बुवाको छोरो यताबाट, म यता छड्केँ उता छड्केँ, म त्यहीँ थिएँ भनेर चाहिँ 3 दिनका दिनमा मरे जस्तै भएर गोठभन्दा अलिकति घरभन्दा अलिकति परतिर आएर सुतिछ बिहानको राति। अब हिले जाउँ र भोलिया गरौँ र रिपोर्ट गरौँ, लु तँ जा भनेर म 4 बजे म सुत्न त सुतिएन, रातभरि पनि खोजियो, दिनमा नि खोजियो, राति काहीँ झन्डेको छ भने लाइटबाट हेरियो। अनि नभेटेपछि अब एकछिन घरमा बसेर लु तँ अब हिले जा भनेर मैले त्यसलाई उठाएँ। उठाएर बाहिर यसो जाँदाखेरि
त्यस्तो हराएको दिन प्रहरीलाई खबर गर्नुभएछ अर्जुनले?
त्यो चाहिँ गरेन छ।
त्यो दिन चाहिँ गर्नु भएन रहेछ। अनि त्यो म्यासेज चाहिँ हराएकै दिन गरेको हो कि भोलिपल्ट गरेको हो
त्यो दिन चाहिँ म्यासेज चाहिँ त्यो नानी हराएको 8 बजे 8:30 बजे कति बजे भनेर सुनेको छु, त्यति बजे नै आएको अरे।
म्यासेज?
म्यासेज आएपछि ऊ गाडी लिएर दौडी उहाँ पाहाडमा त्यस्तै झस्का गराउँथे, कहिले बाख्रा खोरमा पस्थे।
जस्तो तपाईँहरू अब अत्तालिनु भयो अर्जुनजी है।
अनि त्यसरी तर यो मरेकी छैन यसरी आउँछ भन्ने, अनि त्यहाँबाट त्यसै गर्थे। अनि यो घुर्क्याउँछ ओर्छ आउँछ। नानी जन्मिकन चाहिँ यो गरेकी थिइनँ। नानी नजन्मिँदा चाहिँ केही नभन्न नहुने।
जस्तो नानीहरूको त्यो अब केराघारीमा शव भेटिसकेपछि चाहिँ एउटा तल होटलमा हुन्छ नि, त्यो उनीहरूको मृत शरीर भेटिसकेपछि होटलमा चाहिँ अस्मिता देखेको भन्ने कुरा थियो, त्यो के रहेछ?
त्यो अब हामीले पनि त्यो सुन्नमा आयौँ, यो कहाँसम्म सत्य र असत्य कुरो अब यो भगवान् जानु, अब यसमा हामीले केही जान्न सकिन्न। र यस्तै नै हो मैले अब भोगेको, यो नभोग्न पर्ने कुरो हो। गाउँघर साथीभाइ कसैले भोग्न नपर्ने, यो कसैमा नहुन पर्ने। अनि म के पनि भन्छु भनेदेखि म जङ्गलमा एउटा रातो मुसोको बच्चा भेटाएँ, मैले ठाउँ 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 त्यो मुसाका बच्चा राखिदिएँ। माउ एकैछिनमा माउ भागो, अनि एकैछिनमा आएर पहिले पर राखेको चाहिँ त्यसलाई टपक्क टिपेर लिएर उता कुदो, फेरि हेरेँ अर्को लिएर आयो, कहाँ लगेर राखो।
जस्तो तपाईँहरूलाई हजुर हजुर होइन, यस्तो हुन्छ, जस्तो तपाईँहरूले कहीँ कतै प्रति शङ्का छ जस्तो हुन्छ नि, अब सामान्य विवादमा यति ठुलो घटना घटाउनु पर्ने भन्ने हुँदैन नि त भन्ने कुरा एउटा रह्यो होइन।
मुसाले त्यति गर्छ भने यसले बच्चा कसरी मारे? यही यो केही त्यस्तै छैन, काहीँ छैन। अब
अब घटना हेर्दाखेरि रहस्यमय पनि छ।
यो काहीँ अब यस्तो यो फेरि अरूसँग बोल्ने यस्तो त्यस्तो अर्कैतिर, अब त्यो चाहिँ अब फोनबाट म त्यो जानिनँ बुहारीको, मैले वैशाखमा ल्याएर छाडेको हो, त्यहाँभन्दा अघिको पनि थिएन।
छोराले
छोराको त झन् यो बिल्कुलै यो छैन। गाउँघर कसैमा यस्तो भयो भने पनि ऊ अब उसले नराम्रो दृष्टिले हेर्ने मान्छे हो।
तपाईँले छोरालाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त उहाँले, अर्जुनले चाहिँ के भन्नुहुन्छ?
अब
केही थियो त्यस्तो शङ्का गर्नु तिमीहरूले यो घटना यो घरभित्रबाट नघटे पनि कहीँ कतैबाट घटना घटेकै हो होइन? अनि हुन्छ नि अर्जुनले केही भने त्यो कुराहरू त्यस्तो केही
उसले केही पनि मलाई भन्न सकेको छैन। उसले के भनौँ भनेदेखि अब सधैँभरि म वैशाखदेखि बसेको यसको आनी बानी नै मलाई थाहा छैन। अब बुढीको आनी बानी मलाई के हो भन्ने कुरो नै थाहा छैन। अब त्यसो गर्थे पहिला, त्यसो गरी त उता उति जान्थे आउँथे, आज पनि त्यसै गर्छ होला, एकछिनमा आउँछ भन्नेमा भयो। नानी कता लगी, अब भक्का नानी लगी, यसले बिजोग पारी, यसले गति छाडी, अब यो कतिखेर आउँछ, अब के भन्छ आएर, यो पागल हुन्छ कि के हुन्छ भन्ने सोच गऱ्यो अरे। त्यो गर्दा अब एकैछिनमा म्यासेज आयो, अब दुईवटा नानी छोरी मारिसकेँ, अब म मर्न बाँकी छ भनी अरे। अब त्यहाँबाट फोन स्विच अफ छ अरे, फोन हान्दा हान्दा गर्दा लागेन अरे।
त्यो म्यासेज चाहिँ छ अहिले पनि
त्यो म्यासेज त प्रहरी थानामा छ, प्रहरी थाना मोबाइलै उहीँ लगेको छ अरे।
प्रहरीमा? जस्तो अब त्यो आफ्नो आमाबाट हत्या भएको भए होइन, उनले जुन ठाउँ घटनास्थल छ त्यहाँ हामी पनि पुग्यौँ, त्यहाँको घटनास्थल पनि हेऱ्यौँ होइन।
हजुर हजुर।
त्यहाँ झट्ट हेर्दाखेरि अब हुन त यो तथ्य त छैन, तर त्यहाँ हेर्दाखेरि चाहिँ अन्त्य कतिबाट उनको हत्या गरेर त्यहाँ ल्याइएको जस्तो देखिन्छ घटना।